मित्रहरू नमस्कार। हामी आनन्दको लागि, खुसीको लागि जीवनलाई उपयोग गर्न चाहन्छौँ। जीवनमा हामी खुसी होस्, आनन्द प्राप्ति होस्, सन्तुष्टि प्राप्ति होस्, आत्मसन्तुष्टि प्राप्ति होस् भन्ने हाम्रो चाहना हुन्छ। तर चाहना विपरीत दुःख, कष्ट, पीडा, झैझमेला जस्ता नकारात्मक प्रभावहरूले जीवनलाई कम्तीमा पनि बेला मौकामा चाहिँ हामीलाई ग्रस्त बनाउने गर्दछ। र हामी चाहन्छौँ जीवनबाट दुःख लगायतका सबै चाहिँ नकारात्मक प्रभावबाट मुक्ति, अर्थात् जीवन मुक्ति। तर उपलब्धि चाहिँ के आइलाग्छ भने नकारात्मक प्रभाव, दुःख, पीडा, अन्याय, अत्याचार जस्तै तमाम नकारात्मक प्रभावहरू हाम्रो जीवनमा आइपर्छन्। जे कुरा नहोस् भन्ने हामी चाहन्छौँ त्यही नै भएर छाड्छ। अनि हामीलाई कता कता के लाग्छ भने के भएको होला, किन यस्तो भएको होला, किन यस्तो हुने गर्छ, मलाई मात्रै यस्तो हो कि अरूहरूलाई पनि यस्तो हुने गर्ने हो कि भन्ने हाम्रो मनमा लाग्दछ। र मूलत यसको कारण के होला, किन हामीलाई चाहिँ यो चाहिँ दुःख हुन्छ, कष्ट हुन्छ, नकारात्मक प्रभावले ग्रस्त बनाउँछ भन्ने हामीलाई खुल्दुली लाग्छ, स्वाभाविकै हो। र यहाँ हाम्रा पूर्वीय दर्शनले के कुरालाई इङ्गित गर्दछ भने दुःखको कारण पनि चेतना हो र आनन्द, सुख, सन्तुष्टि लगायतका चाहिँ कारणको पनि कारण चाहिँ चेतना नै हो। तर जब मानिसमा निम्न चेतना हुन्छ, अर्थात् अज्ञानता, जसलाई अज्ञानता पनि भनिन्छ, जोसँग जब चाहिँ मानिसमा अज्ञानता, निम्न चेतना हुन्छ, तब उसलाई दुःख, पीडा जस्ता नकारात्मक प्रभावले घेर्दै घेर्दै आउँछ। अन्याय, अत्याचारको प्रकोपमा पर्ने मूल कारण पनि यही नै हो। सहायक कारण अरू बाह्य कारणहरू हुन सक्छन्, तर मूल कारण भने चाहिँ स्वयं आफैमा हुन्छ। त्यसै गरी जब मानिसको चेतना बोध मार्फत अभिवृद्धि हुँदै जान्छ, बोध मार्फत अभिवृद्धि हुँदै जान्छ, फेरि दोहोऱ्याउँ, तब त्यही दुःख पोइन्ट अफ भ्यू अथवा अर्थात् दृष्टिकोण परिवर्तन हुन्छ, त्यो सुखमा रूपान्तरण हुन्छ। जो दुःखको बेलामा यस्तो हुन्छ भन्ने कुरो चाहिँ नि असम्भव प्राय लाग्दछ। जब मानिसमा बोध हुन्छ, जीवनमा चेतना बोध बढ्दै जान्छ, जसका कारणले गर्दाखेरि स्वयंमा चेतनाको बोध मार्फत वृद्धि हुँदै जान्छ, तब आनन्द, जीवनमा आनन्द भरिन्छ, आनन्द हुन्छ, सुख हुन्छ, आत्मसन्तुष्टि हुन्छ र सारमा भन्नुपर्दा जीवन मुक्तितर्फको हाम्रो अन्तर्यात्रा अगाडि बढ्दछ। त्यसैले हामीले जीवनमा उपलब्धि यदि सारभूत उपलब्धि यदि केही हो भने चेतनाको बोध र वृद्धि हो। चेतनाको प्राप्ति, चैतन्य प्राप्ति, अर्थात् चैतन्य प्राप्ति भनेको निम्न चेतनाबाट चेतनाको बोध मार्फत वृद्धि हुने प्रक्रिया हो, प्रक्रिया मार्फतको प्राप्ति समेत हो। त्यसैले हामी चेतना बोध, जीवनयापन चेतना बोधको लागि हुनुपर्दछ र यही चेतना हो जसबाट सबै थोक हुन्छ। सबै थोक नै चेतना हो, चेतनाबाट नै सबै थोक, सबै कुरा चाहिँ सबै थोक हुन्छ। त्यसैले गर्दा चेतना बोध मार्फत अभिवृद्धि गरौँ, दुःखबाट मुक्त हौँ। हामीले दुःखको मुक्तिको कारण हामीमा हुने दुःख, पीडा जस्ता तमाम नकारात्मक प्रभावको मुक्तिको कारण हामी बाहिर खोज्दछौँ, बाह्य जगतमा खोज्दछौँ। बाह्य जगतमा पनि यसको समाधान त होला, तर त्यो क्षणिक हुन्छ, त्यो सहायक मात्रै हुन्छ। मूल कारण भनेको आफू स्वयंमा हुने पर्याप्त चेतनाको बोध मार्फत वृद्धि भई एम्पल अवेरनेस पनि भनिन्छ, एम्पल सेल्फ अवेरनेस पनि भनिन्छ, जस मार्फत हामीलाई आनन्दभरि प्राप्त हुन्छ। र वास्तवमा जब मानिसमा पर्याप्त चेतना हुन्छ, उसलाई खासमा मैले जे कुरालाई दुःख भनेको छु त्यो दुःख हो अथवा होइन भन्ने यथार्थता पनि उसले बोध गर्दछ। यहाँ के भनिन्छ भने आवासन रक्ति विमर्शन बीजावस्थापन विलापन तस्थानी, अर्थात् सृष्टि, स्थिति, प्रलय, विलय र अनुग्रह भनेकै जीवन्तता हो।
यही पञ्चकृत्यमा जीवन्तताको सार हुन्छ भनेर शैव दर्शन अर्थात् खस दर्शन पनि भनिन्छ, काश्मीरी शैविजमले त्यो कुराको चाहिँ उल्लेख गरेको छ। त्यसैले जन्म हुन्छ त प्रलय पनि हुन्छ जीवनमा, र त्यो प्रलय वास्तवमै भन्ने हो भने जीवन्तताको प्रयोजनको निमित्त हुन्छ। मान्छे मृत्युलाई दुःखको अन्तिम सबैभन्दा ठुलो चाहिँ रूपको रूपमा लिन्छन्, तर जब जीवन जन्म हुन्छ, जन्म मार्फत जीवन प्राप्ति हुन्छ, जीवन हुन्छ, यो कुरा निश्चय हो कि मृत्यु निश्चित छ। त्यसैले गर्दा यो बोध, यस्तो बोध हुनको निमित्त, प्रलयको बोध हुनको निमित्त, प्रलय यथार्थ हो भन्ने बोध हुनको निमित्त, मृत्यु यथार्थ हो भन्ने बोध हुनको निमित्त मानिसमा पर्याप्त मात्रामा चेतना आवश्यक पर्दछ। र हामीमा जति जेसुकै जति चेतना भए पनि अथवा अज्ञानताको मात्रा हाबी भए पनि हामीले चेतनाको बोध मार्फत चेतनालाई अभिवृद्धि गर्न सक्दछौँ र दुःखको अर्थात् तमाम नकारात्मक प्रभावबाट मुक्त भई सकारात्मक प्रभावमा आफ्नो जीवनलाई रूपान्तरण गर्न सक्दछौँ। त्यसैले चेतना बोध हौँ, चेतना बोध गरौँ र हामीमा आइलाग्ने, आइपर्ने, आइलागिरहेको र भविष्यमा यस्ता घटनाहरू आइपर्ने सम्भावनालाई समेत पन्छाउनको निमित्त चेतना बोध गरौँ, चेतना बोध मार्फत वृद्धि गरौँ र चेतना बोधमा तल्लीन हौँ। जीवनलाई चेतना बोधको निमित्त उपयोग गर्नु नै जीवनको सदुपयोग हो, यथार्थमा जीवन मुक्ति हो। हस्, धन्यवाद, नमस्कार।